ओम। आज यस भिडियोमा पातञ्जल योग सूत्र अन्तर्गत समाधिपादको सूत्र नम्बर 11 माथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार छ। अनुभूत विषया सम्प्रमोषः स्मृतिः। अनुभूत विषय आसम्प्रमोष स्मृतिः। अनुभूत एउटा शब्द, विषय दुई, आसम्प्रमोष तीन, वृत्ति के अरे स्मृति चार। यसरी चारवटा शब्दहरू छन्। स्मृति पनि एउटा चाहिँ वृत्ति हो। के हो त स्मृति भनेको भन्दाखेरि अनुभूत विषय आसम्प्रमोष। अनुभूत भनेको पहिले, अहिलेको क्षणभन्दा केही समय अगाडि, केही दिन अगाडि, केही वर्ष अगाडि, केही महिना अगाडि, केही हप्ता अगाडि आफ्नो जीवनसँग जोडिएको कुनै वृत्ति, घटना, विषय छ र त्यो घटना, विषय, वस्तु र वृत्ति आज फेरि पुनः आसम्प्रमोष उपस्थित भएको छ, मनमा उपस्थित भएको छ, मस्तिष्कमा उपस्थित भएको छ। पहिले हाम्रो जीवनमा घटेको कुनै घटना आज फेरि हाम्रो मनमा उपस्थित भएको छ, अर्थात् स्मरण भएको छ, सम्झिएको छ। पहिले हामीसँग जोडिएको कुनै वृत्ति, हाम्रो मनमा आएको कुनै वृत्ति जसलाई हामीले बिर्सेका थियौँ, पुनः आज यस्तो परिस्थिति सिर्जना भयो, यस्तो सन्दर्भ र प्रसङ्ग जोडिन आयो, जुन सन्दर्भ र प्रसङ्गमा त्यो दिनको वृत्ति पुनः आज पनि हाम्रो मनमा उपस्थित हुन आयो भने यस किसिमले उपस्थित हुने वृत्तिलाई के भनिएको छ भन्दा स्मृति। स्मृति नयाँ वृत्ति होइन, त्यो पुरानै वृत्ति हो, तर हराएको थियो, फेरि फर्केर हाम्रो मनमा उपस्थित भएको छ। यसरी यो वृत्ति पनि, यो स्मृति पनि एउटा वृत्ति हो। अब हामीले पहिले केही अनुभव गर्यौं, अनुभव हामीले प्रत्यक्ष प्रमाणको आधारमा पनि गर्न सक्छौँ। अब विपर्ययको रूपमा पनि गर्न सक्छौँ, विकल्पको रूपमा पनि गर्न सक्छौँ, निद्राको रूपमा पनि गर्न सक्छौँ। तर पहिले गरिसकेको त्यो अनुभव गरिसकेको वृत्ति आज कुनै सन्दर्भ वा कुनै प्रसङ्गले पुनः हाम्रो मनमा उपस्थित हुन आयो, जोडिन आयो, पुनः स्मरणमा आयो भने त्यस किसिमको वृत्तिलाई स्मृति भनेर भनिन्छ भनेर पतञ्जलिले यहाँ भन्न खोज्नु भएको छ। अब यी पाँचवटा वृत्तिहरूलाई कसरी निरोध गर्न सकिन्छ भन्ने विषयमा पतञ्जलिले आगामी सूत्रमा व्याख्या गर्नुहुनेछ। धन्यवाद।